एकीकृत स्वतन्त्र काश्मिर डे नेपालमा पनि धुमधामका साथ मनाइयो। काश्मीरका हजारौं जनता सडकमा निस्किए। भारतमा मचियो नयाँ हलचल। काश्मीरी जनताको आत्मनिर्णयको अधिकार भारतले खोसेको पाकिस्तानी राष्ट्रपति, प्रधानमन्त्री र विदेश मन्त्रीको आरोप। पाकिस्तान सधैँ स्वतन्त्र काश्मीरको पक्षमा रहेको गरे दाबी। इजरायली आक्रमणबाट 2 हप्तामा मात्रै प्यालेस्टाइनका 5000 जनता बने विस्थापित। वेस्ट बैंकका कैयौं भवनहरू इजरायलले बनायो ध्वस्त। अमेरिकी राष्ट्रपति ट्रम्पले चासो दिन छाडेपछि रुससँग वार्ता गर्न तयार रहेको युक्रेनी राष्ट्रपतिको घोषणा।
Давати і переробляти нафту менше.
विश्वभर छायो फेरि नयाँ तरङ्ग। खुट्टा र हातमा साङ्लोले बाँधेर ट्रम्पले पठाए 105 भारतीय प्रवासीलाई आफ्नो सेनाको विमानबाट स्वदेश। भारतलाई लाग्यो निकै ठूलो झट्का। चीनले आफ्नो सामानको निर्यातमा महसुल बढाएको प्रति अमेरिकी राष्ट्रपति ट्रम्पसँग जनायो गम्भीर असहमति। अमेरिकामा 1 लाख थान अन्डा यसरी गरियो चोरी। अमेरिकाले 20,000 कर्मचारीलाई जागिरबाट निकाल्ने गरियो तयारी। कैयौं कर्मचारीहरूलाई बोलायो फिर्ता। एउटै गाई 52 करोडमा बिक्री भएपछि दुनियाँ भयो चकित। गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाउन भयो सफल। र गाजाका 25 लाख जनतालाई अन्य देशमा पुनर्वास गराएर गाजा कब्जा गर्ने ट्रम्पको घोषणाप्रति विश्वका कैयौं देशले जनाए आपत्ति। इजरायलले भने गरियो समर्थन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँमा रहेको पाकिस्तानी दूतावासले काश्मीर ऐक्यबद्धता दिवसको अवसरमा बुधबार राजधानीमा काश्मीर अन्तर्राष्ट्रिय कानून र विधेयकको परीक्षा विषयक एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। अन्तर्क्रियामा सहभागीहरूले हालै पाकिस्तानलाई संयुक्त राष्ट्र सुरक्षा परिषदको नयाँ सदस्यको रूपमा चयन गरिएको सन्दर्भ उल्लेख गर्दै यसलाई पाकिस्तानले काश्मीरीहरूको आत्मनिर्णयको सङ्घर्षलाई अन्तर्राष्ट्रिय राजनैतिक मञ्चमा उठान गर्ने र उक्त समस्याको हल खोज्ने अवसरको रूपमा प्रयोग गर्न सक्ने विचार व्यक्त गरे। सहभागीहरूले संवादको आवश्यकतामा जोड दिँदै अन्तर्राष्ट्रिय सङ्गठनहरूमा यो मुद्दालाई उठाउने, अन्तर्राष्ट्रिय कानुन तथा मानवीय कानुनलाई आधार मानेर काश्मीरी जनताको पीडा उजागर गर्न अब पाकिस्तानले सक्रिय भूमिका निभाउन सक्ने विश्वास पनि व्यक्त गरे। कार्यक्रममा नेपालका लागि पाकिस्तानका राजदूत अबरार एच हासमीले पाकिस्तानले काश्मीरीहरूको सङ्घर्षलाई सदैव समर्थन गरिरहेको जिकिर गर्दै दक्षिण एसियामा स्थायी शान्ति स्थापना गर्नको लागि संयुक्त राष्ट्रसङ्घका निर्णयहरूलाई कार्यान्वयनमा ल्याउनको लागि पहल बढाउन अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल गरे। उनले जम्मू काश्मीरका जनताको आत्मनिर्णयको अधिकारका लागि अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय विवेक र नागरिक समाजको भूमिका महत्त्वपूर्ण भएकोमा जोड दिए। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री र विदेश मन्त्रीका सन्देशहरू पढेर सुनाइएको थियो। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले आफ्नो सन्देशमा भनेका छन्, जम्मू र काश्मीर विवाद एक लामो अव्यवस्थित सङ्घर्ष हो जसमा भारतको बलजफ्ती कामले स्थानीय जनताको इच्छाको विरुद्ध उक्त क्षेत्रमा कब्जा गरेको छ। 2019को 5 अगस्तका दिन भारतले गरेको अवैध कार्यले स्थितिलाई थप जटिल बनाएको छ र काश्मीरीहरूको अधिकारलाई कमजोर पार्न लक्षित गरिएको छ।
आपको स्क्रीन पे कुछ हम दिखा रहे हैं, ये।
त्यसैगरी पाकिस्तानका प्रधानमन्त्री मियाँ मुहम्मद शहबाज शरीफले काश्मीरी जनताको वैध सङ्घर्षको लागि पाकिस्तानको दृढ नैतिक, कूटनीतिक र राजनैतिक समर्थनको पुष्टि गरी उनले 78 वर्षको लामो समयसम्म पनि काश्मीरी जनताले आत्मनिर्णयको हक प्रयोग गर्न नपाएको जिकिर गर्दै राष्ट्रसङ्घको महासभाले मान्यता दिएका अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूको सम्मान गर्नुपर्ने आवश्यकतामा जोड दिए। पाकिस्तानका उपप्रधानमन्त्री र विदेश मन्त्री मोहम्मद इसाक डारले आफ्नो सन्देशमा भारतलाई अन्तर्राष्ट्रिय पर्यवेक्षक र मिडियाको पहुँचलाई अनुमति दिनुपर्ने कुरामा जोड दिएका थिए। विगत 2 हप्तामा उत्तरी वेस्ट बैंकको जेनिन र तुलकर्म शरणार्थी शिविरबाट कम्तीमा 5000 प्यालेस्टाइनी परिवार विस्थापित भएका छन्। प्यालेस्टाइनी प्रधानमन्त्री मोहम्मद मुस्तफाको नेतृत्वमा मध्य वेस्ट बैंकको रमल्लाहमा भएको बैठकमा विभिन्न मन्त्रालय र सरकारी निकायका प्रतिनिधिहरू सहभागी भएका थिए। बैठकले उत्तरी वेस्ट बैंकमा राहत हस्तक्षेप बढाउन संयुक्त प्रयासलाई तीव्र पार्ने उपायहरूबारे छलफल गरेको छ।
बैठकले घरेलु पूर्वाधार र प्यालेस्टाइनी सम्पत्तिको व्यापक विनाशमा वृद्धि भएको पनि उल्लेख गरेको छ। जनवरी 21मा इजरायली सेनाले जेनिन सहर र उत्तरी वेस्ट बैंकका अन्य क्षेत्रहरूमा सुरक्षा अपरेसन सुरु गरेको थियो। उक्त अपरेसनको उद्देश्य आतंकवादी पूर्वाधार नष्ट गर्नु रहेको आइडिएफले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्धमा अहिलेसम्म 45,100 युक्रेनी सैनिकको मृत्यु भइसकेको बताएका छन्। मंगलबार उनले 3,90,000 सैनिक घाइते भएका पनि बताएका छन्। एक युट्युब अन्तर्वार्तामा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युद्ध अन्त्यका लागि आफू वार्ता गर्न तयार रहेको पनि बताएका छन्। जेलेन्स्कीले भने, यो युक्रेनमा शान्ति ल्याउने एकमात्र उपाय हो भने हाम्रो देशले अवश्य अपनाउनेछ। यद्यपि वार्ताको टेबलमा म पुटिनप्रति धेरै निर्दयी हुनेछु। साँच्चै भन्ने हो भने म उनलाई शत्रु मान्छु। जेलेन्स्कीले 3 वर्ष बितिसक्दा पनि युद्धको मोर्चामा अझै द्वन्द्व चर्किरहेको बताएका छन्। 24 फेब्रुअरी 2022मा सुरु भएको रुस युक्रेन युद्धले 3 वर्ष पुरा गर्दैछ। रुसका 3,50,000 मानिस मारिएको पनि उनले दावी गरेका छन्। जेलेन्स्कीले उक्त अन्तर्वार्तामा आफू वार्ताको दिशामा अघि बढे यसमा अमेरिका र युरोपलाई पनि समावेश गर्नुपर्ने बताएका छन्। हामी युक्रेनी भूमिहरूमा कुनै पनि रुसी कब्जालाई मान्यता दिने छैनौँ, उनले भने। रुसलाई हाम्रो माटोबाट धपाउन पश्चिमी देशबाट पर्याप्त समर्थन पाउन सकिएन। जेलेन्स्कीका अनुसार सन् 2022 यता 3,50,000 बढी रसियन आर्मी मारिएका छन् भने 7 लाख घाइते वा बेपत्ता भएका छन्। तर ती तथ्याङ्कको पुष्टि हुन भने सकेको छैन। अर्कोतर्फ पुटिनले जेलेन्स्कीसँग कुरा गर्न अस्वीकार गरेका खबरहरू पनि बाहिरिएका छन्। जेलेन्स्कीले रुसमाथि लगाइएको प्रतिबन्ध हटाउन नचाहेको पनि उक्त अन्तर्वार्तामा खुलस्त पारेका छन्। भविष्यमा फेरि आक्रमणको जोखिम बढाउने भन्दै उनले आफ्नो टोली वासिङटनका शीर्ष युक्रेनी अधिकारी किथ किलोग र राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्टजसँग सम्पर्कमा रहेको जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँग दुई युद्धमा सहयोगको बदलामा रेयर अर्थ मेटेरियलका लागि सम्झौता गर्ने कुरा यसअघि नै गरिसकेका छन्। ट्रम्पले भनेका छन्, अमेरिकाले युक्रेनलाई आफ्ना युरोपेली सहयोगीभन्दा बढी सैन्य र आर्थिक सहायता पठाइसकेको छ। युद्ध सुरु भएदेखि नै अमेरिकाले युक्रेनलाई करिब 63 अर्ब डलर सहयोग गरिसकेको छ। आफ्नो चुनावी अभियानमा पनि ट्रम्पले युक्रेन युद्ध एकै दिनमा अन्त्य गर्ने बताएका थिए। यद्यपि उनले त्यसयता युक्रेनबारे चासो भने देखाएका छैनन्। अमेरिकाबाट निर्वासित भारतीयहरूलाई बोकेको विमान C-17 बुधबार अमृतसरको श्री गुरु रामदास अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। विमान दिउँसो ठिक 2:15 बजे अमृतसर विमानस्थलमा एभिएसन क्लबतर्फ अवतरण गरिएको थियो। जहाजमा 104 जना भारतीय सवार रहेका थिए। ती सबैलाई अमेरिकन आर्मीको रेखदेखमा हातमा हतकडी र खुट्टामा सिक्री बाँधेर पठाइएको थियो। विमानले मङ्गलबार अमेरिकाको टेक्ससको सान एन्टोनियोबाट उडान भरेको थियो र लगभग 35 घण्टाको उडानपछि अमृतसर आइपुग्यो। त्यसै क्रममा विमान आइपुग्नुभन्दा ठिक अगाडि भारत सरकारका विभिन्न विभागका अधिकारीहरू पनि विमानस्थलमा पुगेका थिए। यसमा गृह मन्त्रालय, गृह विभाग, भारतीय सेना र अन्य धेरै विभागका अधिकारीहरू पनि रहेका थिए। विमान अमृतसर पुगेपछि अमेरिकाका अधिकारीहरू र भारत सरकारका विभिन्न विभागका अधिकारीहरूबीच एभिएसन क्लबमा बैठक बसेको थियो। बैठकमा छलफल गरिएका मुद्दाहरूको पुष्टि अहिलेसम्म कुनै पनि अधिकारीले गरेका छैनन्। तर स्रोतका अनुसार अमेरिकी अधिकारीहरूले भारतीय अधिकारीहरू समक्ष अवैध रूपमा आउने मानिसहरूको मुद्दालाई प्रमुखतापूर्वक उठाएको बुझिएको छ। उनले भविष्यमा यसलाई रोक्न आग्रह पनि गरेका छन्। यसबाहेक गैर कानुनी रूपमा मानिसहरूलाई विदेश पठाउने एजेन्टहरूमाथि कडा कारबाहीको माग पनि उठेको छ। अमेरिकाबाट निर्वासित सबै भारतीयहरूलाई हातमा हतकडी र खुट्टामा सिक्री लगाएर विमानमा ल्याइएको थियो। अमेरिकी सरकारले यसरी अवैध आप्रवासीलाई किन पठायो ठूलो प्रश्न हो। यसबारे भारत सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। विमानबाट ओर्लिएपछि सबै भारतीयहरूलाई भन्सार र अध्यागमन जाँचको लागि पठाइएको थियो। भारतको कुनै पनि राज्य वा सहरमा अवैध रूपमा बसोबास गर्नेहरू विरुद्ध कुनै आपराधिक मुद्दा दर्ता भएको छ कि छैन भनेर पत्ता लगाउनको लागि ती विभागहरूले सबैको कागजात र पृष्ठभूमि जाँच गरिरहेका छन्। कसै विरुद्ध त्यस्तो कुनै रेकर्ड भेटिएमा उसलाई तुरुन्तै हिरासतमा लिइनेछ र कानुन अनुसार उचित कारबाही गरिनेछ। यसबारे अहिले अनुसन्धान भइरहेको छ। चीनले बुधबार आफ्नो निर्यातमा अमेरिकी भन्सार महसुलको दृढ विरोध व्यक्त गरेको छ र व्यापारिक मतभेद समाधान गर्न संवाद आह्वान गरेको छ।
चीनले कडा असन्तुष्टि र दृढ विरोध व्यक्त गर्दछ, विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भनेका छन्। चीनले न्यायोचित र पारस्परिक सम्मानजनक संवाद र परामर्शको आह्वान गरेको छ। संयुक्त राज्य अमेरिकासँगको बढ्दो व्यापार युद्धमा बेजिङले मंगलबार जवाफी कारबाही गर्दै अमेरिकी कच्चा तेलदेखि कृषि मेसिनरीसम्म सबै वस्तुमा नयाँ भन्सार महसुल लगाएको छ। अमेरिकाले सबै चिनी आयातमा 10% नयाँ भन्सार महसुल लगाएको थियो। चीनले लिएका कदमहरू आफ्नो वैध अधिकार र हितको रक्षा गर्न आवश्यक रहेका छन्, लिनले भनेका छन्। व्यापार युद्ध वा भन्सार युद्धमा कोही विजेता हुँदैन। व्हाइट हाउसले उसको व्यापार महसुल चीनलाई घातक फेन्टालिन व्यापार रोक्न थप काम गर्न दबाब दिने लक्ष्य राखेको बताएको छ। अमेरिकी अधिकारीहरूका अनुमान अनुसार फेन्टानिलको सेवनले वर्षमा दशौं हजार मृत्यु गराउँछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनलाई हाम्रो देशमा घातक फेन्टानिलको स्रोत र विवरण जारी राख्न अनुमति दिनुहुन्न, व्हाइट हाउसले भनेको छ। बेजिङले बुधबार आफ्नो शून्य सहिष्णुता औषधि नीतिलाई उद्धृत गर्दै फेन्टानिल महामारीको जिम्मेवारी अस्वीकार गरेको छ। चीनसँग विश्वमै लागु पदार्थ विरुद्धको कडा नीतिहरूमध्ये एक रहेको छ। लिनले भनेका छन्, फेन्टानिल संयुक्त राज्य अमेरिकाको समस्या हो र यसको मूल कारण संयुक्त राज्य अमेरिकाभित्रै रहेको छ। अमेरिकामा चोरीको एउटा अनौठो घटना बाहिरिएको छ। यो चोरी रुपैयाँ वा गरगहनाको नभएर 1 लाख थान अन्डाको हो। अमेरिकाको पेन्सिल्भेनियामा चोरहरूले एउटा किराना पसलको 1 लाख भन्दा बढी अन्डा चोरी गरेका छन्। चोरी भएको अन्डाको मूल्य $40,000 रहेको बताइएको छ। प्रहरीका अनुसार यो चोरी 1 फेब्रुअरीका दिन एउटा ट्रकबाट भएको हो। चोरहरूले ट्रकको पछाडि राखिएका अन्डा चोरी गरेका हुन्। बर्ड फ्लू महामारीका कारण अमेरिकामा मूल्य वृद्धि भएको बेला अन्डाको चोरी भएको हो। अमेरिकाको कृषि विभागका अनुसार पछिल्लो समय त्यहाँ देशका विभिन्न स्थानमा बर्ड फ्लू फैलिएको छ। नाइजेरियाको उत्तर पश्चिमी राज्य जामफारामा एक छात्रावासमा भएको आगलागीमा परी कम्तीमा 17 जना विद्यालयका विद्यार्थीहरूको मृत्यु भएको छ। कौरा नोमादा स्थानीय सरकार क्षेत्रका अध्यक्ष मन्निर मुआजु हैदराले राज्यको कौरा नोमोदा क्षेत्रमा रहेको सिकाइ केन्द्र मकरन्त मल्लम घलीमा विद्यार्थी सुतिरहेका बेला आगलागी हुँदा कम्तीमा 16 जना घाइते भएको सञ्चार माध्यमलाई जानकारी दिएका छन्। प्रत्यक्षदर्शीहरूले आगो 3 घण्टा भन्दा बढी समयसम्म चलेको र स्थानीय विद्यालयका अधिकारीहरूले सुरुमा उनीहरूले घटनाको समयमा करिब 100 विद्यार्थीलाई बाहिर निकालेको बताएका छन्। तर आगो फैलिएपछि सबै विद्यार्थीहरूलाई बाहिर निकाल्न असम्भव भएको बताइएको छ। त्यहाँका बासिन्दा अब्दुल रासक बेलो कौराले आफूलाई भित्र कोही बाँकी नरहेको भन्ने लागेको बताएका छन्। विद्यालय परिसरमा राखिएको लट्ठीको थुप्रोबाट अज्ञात व्यक्तिले आगो लगाएर आगलागी भएको बताइएको छ। घटनाबारे छानबिन भइरहेको बताइएको छ। अमेरिकामा सयौं अमेरिकी वेबसाइटहरू बन्द गरिएका छन्। यसमा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले बन्द गरिएको मानवीय एजेन्सी USAID समेत समावेश रहेको छ। Cyber security and infrastructure security एजेन्सीले उपलब्ध गराएको झन्डै 1400 सङ्घीय साइटहरूको सूचीमध्ये 350 भन्दा बढी साइट सोमबार दिउँसोसम्म डाउन गरिएको थियो। समाचारमा यसरी बन्द गरिएका वेबसाइटहरूमा रक्षा, वाणिज्य, ऊर्जा, यातायात, श्रम साथै केन्द्रीय खुफिया एजेन्सी र सर्वोच्च अदालतका विभागहरूसँग सम्बन्धित साइटहरू समेत रहेका छन्। यसअघि टेस्ला र स्पेस एक्सका प्रमुख कार्यकारी र विश्वको सबैभन्दा धनी व्यक्ति एलन मस्कले सरकारको दक्षता विभाग अन्तर्गत ट्रम्पको सङ्घीय लागत कटौती प्रयासहरूको नेतृत्व गरिरहेका छन्। सोमबार मात्र मस्कले लगभग 120 देशहरूमा राहत कार्यक्रम सञ्चालन गर्ने एजेन्सीलाई अपराधी सङ्गठन भन्दै USAID बन्द गर्ने घोषणा गरेका थिए। नभन्दै कर्मचारीहरूलाई सोमबार आफ्नो कार्यालयमा नजान इमेल मार्फत निर्देशन दिएपछि युएसएडको वेबसाइट अफलाइन गरिएको थियो। शीर्ष सार्वजनिक स्वास्थ्य एजेन्सीहरू सहित धेरै अमेरिकी सरकारी वेबसाइटहरू बन्द गरिँदै गएका छन्। गत हप्ता ट्रम्पको निर्देशनपछि LGBTQ को सन्दर्भहरू पनि हटाइएको अमेरिकी मिडियाहरूले जनाएका छन्, जसमा लैङ्गिक सम्बन्धी विचारधारालाई प्रवर्धन गर्ने सबै कर तिर्ने वित्तीय कार्यक्रमहरू बन्द गर्न निर्देशन दिइएको छ। के तपाईँ पत्याउन सक्नुहुन्छ कि गाईको मूल्य करोडौँ रुपैयाँ हुन सक्दछ? यो मजाक होइन, तर सत्य हो। हो, ब्राजिलमा भियाटिना 19 नामको नोलोर गाई $4 मिलियन अर्थात् करिब 52 करोड रुपैयाँमा बिक्री भएको छ। अब प्रश्न उठ्छ कि यो गाई किन यति महँगो भयो? आउनुहोस्, यो रहस्यको पर्दाफास गरौँ।
र यो गाईमा के विशेषता छ जानौँ। गाई दुध दिने मात्र होइन, केही विशेष नस्ललाई तिनीहरूको असाधारण गुणका कारण उच्च मूल्याङ्कन गरिन्छ। विश्वमा यस्ता धेरै जात रहेका छन् जो आफ्नो विशिष्ट विशेषताका कारण लाखौँ र करोडौँमा बिक्री हुन्छन्। जापानको वाग्यु र भारतको ब्राह्मण गाई यसका उत्कृष्ट उदाहरण हुन्। यी गाईहरू गर्मीमा पनि सजिलै बाँच्न सक्दछन् र यिनीहरूको नस्ल एकदमै शुद्ध मानिन्छ। यही कारणले गर्दा विश्वभर नै उनीहरूको माग बढी नै कायम भइरहेको छ। भ्याटिना 19 नामको यो गाईले ब्राजिलको मिनास गेराइसमा इतिहास रचेको छ। यो अहिलेसम्मकै सबैभन्दा महँगो नेल्नोर जातको गाई बनेको छ। यो गाईको तौल 1101 किलोग्राम रहेको छ, जुन कुनै सामान्य गाईको भन्दा दोब्बर हो। यो गाई आफ्नो महँगो मूल्यका लागि मात्रै प्रख्यात छैन, यसको विशेष शारीरिक संरचनाले पनि यसलाई विश्वकै सबैभन्दा अनौठो गाई बनाएको छ। भ्याटिना 19 सबैभन्दा महँगो गाई मात्र नभएर सौन्दर्यका हिसाबले पनि शीर्ष स्थानमा रहेको छ, जसले गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ता गरेको छ भने च्याम्पियन्स अफ the world प्रतियोगितामा मिस साउथ अमेरिकाको उपाधि पनि जितेको छ। यसको सेतो चम्किलो छाला, लचिलो छाला र उठेको हम्पले यसलाई अझ विशेष बनाउँछ। यी विशेषताहरूको कारणले पनि यो गर्मी क्षेत्रमा अझ सजिलै बाँच्न सक्दछ र बलियो पनि रहन्छ। दिल्ली विधानसभा चुनावको मतदान प्रक्रिया बुधबार सम्पन्न भएको छ। मतगणना शनिबार फागुन 8 गते हुनेछ। मतगणना अगावै चुनावी नतिजाबारे विभिन्न अड्कलबाजी सुरु भएका छन्। दिल्लीमा साँझ 5 बजेसम्म करिब 58% मतदान भएको छ। कुल मतदानको अन्तिम तथ्याङ्क आउन बाँकी रहेको छ। 2020मा भएको विधानसभा निर्वाचनमा 62.65% मतदान भएको थियो। 2015मा लगभग 67% मतदान भएको थियो। चुनावी नतिजाको भविष्यवाणी गर्न विभिन्न एक्जिट पोल आउन थालेका छन्। अहिलेसम्म आएका सबै एक्जिट पोलमा भाजपालाई अग्रस्थानमा देखाइएको छ। अहिले दिल्ली सरकारको नेतृत्व गरिरहेको आम आदमी पार्टीलाई भने दोस्रो ठूलो पार्टीको रूपमा देखाइएको छ। मैटराइजको एक्जिट पोलमा भाजपाले 35देखि 40 सिट, आम आदमी पार्टीले 32देखि 37 सिट पाउने अनुमान गरिएको छ भने काङ्ग्रेसको 0देखि 1 सिट आउने प्रक्षेपण गरिएको छ। चाणक्य स्ट्राटेजीको एक्जिट पोलमा भाजपालाई 39देखि 44 सिट, आम आदमी पार्टीलाई 25देखि 28 सिट र काङ्ग्रेसलाई 2देखि 3 सिट दिएको छ। त्यस्तै जेबिसी पोलमा भाजपाले 39देखि 45 सिट जित्ने अनुमान गरिएको छ, जहाँ आम आदमी पार्टीले 22देखि 31 सिट जित्ने अनुमान गरिएको छ भने काङ्ग्रेसले 0देखि 2 सिट जित्ने अनुमान गरिएको छ। यस्ता थुप्रै एक्जिट पोलहरू सार्वजनिक भएका छन्। तीमध्ये सबैजसोले भाजपा नै पहिलो पार्टी बन्ने दावी गरेका छन्। यदि एक्जिट पोलको भविष्यवाणी सही साबित भयो भने भाजपाले 26 वर्षपछि दिल्लीमा सरकार बनाउन सक्दछ। ट्रम्प प्रशासनमा सरकारी दक्षता विभागको नेतृत्व सम्हालिरहेका एलन मस्कले 20 लाख सरकारी कर्मचारीलाई जागिर छोड्न दबाब दिएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। उनले कर्मचारीहरूलाई गोप्य इमेल पठाउँदै जागिरबाट बिदा हुन भनेको ती सञ्चार माध्यमले उल्लेख गरेका छन्। समाचार संस्था फर्च्युनका अनुसार सरकारी कर्मचारी हटाएर आफ्ना कम्पनीका कर्मचारी नियुक्त गर्न खोजेको आशंका रहेको छ। Elon Musk Tesla, SpaceX, X लगायत कम्पनीका मालिक हुन्। उनलाई ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए लगत्तै सरकारी दक्षता विभागको जिम्मेवारी दिएको थियो। यी विभागले सरकारी काम कारबाहीलाई प्रभावकारी बनाउन ट्रम्पलाई सघाउनेछ। सोही योजना अनुसार मस्कले कमजोर कार्य सम्पादन भएको बहानामा कर्मचारीलाई हटाउन खोजेको बताइएको छ। व्हाइट हाउस रिपोर्टर जोनाथन स्वानले न्युयोर्क टाइम्सको पोडकास्ट the डेलीमा पनि मस्कको कार्यशैलीबारे विवेचना गरेका छन्। उनले उक्त पोडकास्टमा कार्यस्थलमा व्यापक परिवर्तन, दानवीय शैलीमा घुसपैठ गर्ने व्यक्तित्व मस्कमा रहेको आरोप लगाएका थिए। उनले अरबपति नेतृत्व शैलीमा काम गर्न खोजेको पनि बताएका छन्। कर्मचारी कटौतीसँगै निश्चित समय दिएर उनले रातारातभर जाग्राम बस्दै चिसो भुइँमा बसेर आफ्नो कम्पनी टेस्ला, स्पेस एक्स र अहिले सरकारी दक्षता विभागलाई काम लगाइरहेको स्वानले बताएका छन्। मस्कले पठाएको यो पत्र उनले सन् 2022मा ट्विटरको कर्मचारीलाई पठाएको जस्तै रहेको दावी गरिएको छ। यसले वासिङटनका कार्यालयमा अराजकता र सरकारी कर्मचारीहरूमा यसले डर पैदा गराएको छ। ट्रम्पले मस्कको प्रयासलाई पुरस्कृत गरेको जस्तो देखिन्छ, स्वानले उक्त पोडकास्टमा भनेका छन्। भक्तपुरको सरस्वती स्कुल अगाडिको गल्लीमा परम्परागत शैलीमा रहेको नेपाल भोकेसनल एकाडेमीको आँगनमा अधिकांश कालीगढहरू काठमा बुट्टा भर्ने काममा तल्लीन थिए।
नजिकै पृथ्वीनारायण शाहको पूर्ण कदको ढलौटका बिहाल मूर्ति लहराइरहेका अन्य कलात्मक मूर्तिहरू रहेका थिए। नेपाल भ्रमणमा रहेका संयुक्त अधिराज्य बेलायतका अधिराजकुमार ड्युक अफ एडिनब्रा एडवर्ड सहितको टोलीले बुधबार जब क्षेत्रमा प्रवेश गरे यिनै दृश्यले उनको नजर तान्यो। उनले कालीगढको कलामा आफू पनि सहभागी हुने चाहना व्यक्त गरे। कालीगढले कसरी कलात्मक काष्ठकला निर्माण गर्ने भनेर सिकाए। त्यसपछि अधिराजकुमारले हातमा हथौडा र ज्यावल समातेर बुट्टा खोप्न थाले। नेपाल भोकेसनल एकाडेमीका प्रमुख एवं सम्पदाविद रविन्द्र पुरीको निमन्त्रणामा भक्तपुरको ऐतिहासिक कलाकृतिको अवलोकन गर्न बेलायती राजदूत रोब फेन दम्पतिसहित भक्तपुर पुगेका उनले काष्ठकलामा बुट्टा भर्नुको साथै रुचिपूर्वक यहाँका कलाकृति अवलोकन गरे। एकाडेमीले पछिल्लो युवा पुस्तालाई काष्ठकलादेखि मूर्तिकलाबारे तालिम दिएर सिप हस्तान्तरण गर्दै संरक्षण गरिरहेको एकाडेमीका प्रमुख एवं सम्पदाविद पुरीले जानकारी गराए। अधिराजकुमार एडवर्डले एकाडेमीको यो कार्यको प्रशंसा गरेका छन्। अधिराजकुमार एडवर्ड सहितको टोलीलाई पुरीले भक्तपुर दरबार स्क्वायरमा स्वागत गर्दै यहाँका ऐतिहासिक कला कृतिबारे जानकारी गराएका थिए। त्यसपछि न्यातपोल अर्थात् पाँचतले मन्दिर, नमुना घर, दत्तात्रेय मन्दिर लगायतको अवलोकन गरी भोकेसनल एकाडेमी पुगेका थिए। उनले नाग पोखरीमा रहेको बासुकी घरको समेत अवलोकन गरी भक्तपुरमा 3 घण्टाको भ्रमण गरेका थिए। बेलायती अधिराजकुमारी डचेस सोफीले भक्तपुर अस्पतालको प्रसुति वार्डको समेत अवलोकन गरिन्। बुधबार नै सानो ठिमीमा रहेको एसओएस बालग्रामको समेत अधिराजकुमार एडवर्डले अवलोकन गरेका थिए। मंगलबार नेपाल आएका उनीहरू काठमाडौँमा रहेको बेलायती दूतावास, गोदावरीमा रहेको राष्ट्रिय वनस्पति उद्यान, अन्तर्राष्ट्रिय एकीकृत परिवर्तनीय विकास केन्द्र, एसी मोड, पोखरा लगायत स्थानमा भ्रमणमा जाने कार्यक्रम रहेको छ। बेलायतका महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपबाट सन् 1960 र 1986मा नेपालको राजकीय भ्रमण भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा अधिग्रहण गर्ने योजनाको थुप्रैले आलोचना गरेका छन्। ट्रम्पले यो योजना हर कुनैलाई मन नपरेको जिकिर गरे पनि सहयोगी राष्ट्रहरूले यो विचारलाई रिजेक्ट गरिदिएका छन्। बेलायतले प्यालेस्टाइनीहरूलाई आफ्नो मातृभूमिमा राखिनुपर्ने बताएको छ। इजिप्टले गाजामा प्यालेस्टाइनीहरूलाई नै पुनर्वास गरिनुपर्ने राय दिएको छ भने साउदी अरबियाले प्यालेस्टाइनीहरूलाई विस्थापित गर्ने कुनै पनि प्रयासलाई स्वीकार नगर्ने बताएको छ। ट्रम्पले गाजालाई दीर्घकालीन रूपमा अमेरिकी स्वामित्व दिने प्रस्ताव हर कुनैले मन पराएको भनी सार्वजनिक रूपमै बोलेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अमेरिका भ्रमणका दौरान व्हाइट हाउसमा भएको संयुक्त प्रेस मिटमै उनले गाजालाई अधिग्रहण गर्ने र त्यहाँका प्यालेस्टाइनीहरूलाई बाहिर निकाल्ने योजना सुनाएका थिए। विदेश मन्त्री मार्को रुबियोले समेत ट्रम्पको गाजा क्लिन अफरलाई शत्रुतापूर्ण कदमका रूपमा हेर्न नहुने बताएका छन्। गाजाका नागरिकले त्यो भूमि अर्थात् जमिन आफ्नो बताइरहँदा प्यालेस्टाइनी प्राधिकरणले प्यालेस्टाइनीहरूको पुनर्वास नहुने बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा नियन्त्रणमा लिने प्रस्ताव गरेपछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यसलाई अस्वीकार गरेका छन्। आदिवासीलाई सफाया गर्ने कुनै पनि योजनामा राष्ट्रसङ्घ सरिक नहुने उनले बताएका छन्। उनले घुमाउरो भाषामा ट्रम्पको प्रस्तावको विरोध गरेका हुन्। ट्रम्पको यो प्रस्तावले विश्व विभाजित हुने सङ्केत देखिएको छ। अमेरिकाको निकटस्थ देशहरूले समेत ट्रम्पको यो प्रस्तावमा असहमति जनाएका छन्। बेलायतले प्यालेस्टाइनी आफ्नो भूमिमा बस्न पाउनुपर्ने बताउँदै आएको छ। इजिप्टले त्यहाँका मानिसहरूलाई निकाला नगरेर गाजालाई फेरि विकास गर्नुपर्ने बताएको छ। साउदी अरेबियाले प्यालेस्टाइनलाई विस्थापित गर्ने योजनामा असहमति जनाएको छ। जर्मनीले ट्रम्पको प्रस्तावले घृणा उत्पन्न गराएको बताएको छ भने फ्रान्सले यसलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भनेको छ। इजरायलको अति दक्षिणपन्थीले भने यो प्रस्तावको पक्षमा वकालत गरेका छन्। अमेरिकी रक्षा मन्त्री पिटर हेगसेथले भने राष्ट्रपति ट्रम्पले गाजा खाली गराउनको लागि सबै विकल्पको अध्ययन गरिसकेको बताएका छन्। यसैगरी अमेरिकी विदेश मन्त्री मार्क रुबियोले ट्रम्पको गाजा खाली गर्ने योजना बन्दी रिहाईसँग जोडेर हेर्न नहुने कुरामा जोड दिएका छन्। अर्थमन्त्री बेजालेल स्मोटरेजले हमासले 7 अक्टोबर 2023मा गरेको आक्रमणको यो नै सही जवाफ भएको बताएका छन्।
अर्जेन्टिनाले पनि विश्व स्वास्थ्य सङ्गठन WHOबाट बाहिरिने घोषणा गरेको छ। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो शपथ लगत्तै गरेका केही कार्यकारी निर्णयमा WHOबाट बाहिरिने सम्बन्धी पनि थियो। अर्जेन्टिनी राष्ट्रपति जेभियर माइलीका प्रवक्ता म्यानुअल एर्डोनीले बुधबार आयोजित एक पत्रकार सम्मेलनमा अर्जेन्टिना WHOबाट बाहिरिने प्रक्रियामा अघि बढिसकेको बताएका छन्। उनले राष्ट्रपतिले विदेश मन्त्री गेरार्डो जेर्थेनलाई विश्व स्वास्थ्य सङ्गठनमा अर्जेन्टिनाको सहभागिता फिर्ता लिन निर्देशन दिएको स्पष्ट पारेका छन्। हामी अर्जेन्टिनीहरूले हाम्रो स्वास्थ्यमा परेको कुरा हाम्रो सार्वभौमिकतामा हस्तक्षेप गर्न कुनै अन्तर्राष्ट्रिय संस्थालाई अनुमति दिने छैनौँ, राष्ट्रपतिका प्रवक्ता एर्डोनीले पत्रकार सम्मेलनमा भने। रोइटर्सका अनुसार अर्जेन्टिनी राष्ट्रपति माइलीको अमेरिकी राष्ट्रपति ट्रम्पसँग नजिकको सम्बन्ध रहेको छ। ट्रम्पले WHOबाट बाहिरिने निर्णय गरेपछि उनी पनि सोही बाटोमा अघि बढेको विज्ञहरूले बताएका छन्। तर ट्रम्पको WHOबाट बाहिरिने निर्णयको भने चौतर्फी आलोचना भइरहेको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।